समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष अति पवित्र पावन दिन षट्तिला एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, कुन दिनका दिन हामीले षट्तिला एकादशीको व्रत बस्ने र व्रत बस्दाखेरि हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, यस पावन दिनका दिन षट्तिला एकादशीका दिन गर्नै पर्ने 6 कर्महरू के के हुन्, यो षट्तिला एकादशी भनेको के हो भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, अब आउनु सर्वप्रथम हामीले तिथिमितिबाट सुरुवात गरौँ। षट्तिला एकादशी भन्ने बित्तिकै माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई षट्तिला एकादशी भनेर भनिन्छ। अब यो कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल माघ महिनाको कृष्ण पक्षमा पर्ने त भइगयो, 12 गते शनिबारको पावन दिनमा षट्तिला एकादशी तिथि परेको छ। र त्यसै गरी अंग्रेजी समय अनुसार 2025 जनवरी 25 तारिक शनिबारका पावन दिनमा षट्तिला एकादशी परेको छ। हामीले व्रत बस्दा पनि यसै दिनका दिन व्रत बस्नु पर्ने हुन्छ। यस दिनका दिन 29 घडी 10 पला रहेको छ। 29 घडी 10 पला भन्नाले यानि कि 11 गते बेलुका 5 बजेर 17 मिनटदेखि 12 गते बेलुका 6 बजेर 36 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। तसर्थ हामीले एकादशी तिथिको व्रत बस्दा, षट्तिला एकादशीको व्रत बस्दाखेरि हामीले यसै पावन दिनका दिन 12 गते का दिन हामीले बस्नु पर्दछ। अब हामीले यो सर्वप्रथम यो हामीले जानेकै कुरो हो, षट्तिला एकादशी भनेको के हो त भन्दाखेरि षट्तिला, षट भनेको 6वटा तिलको चाहिँ हामीले प्रयोग गर्नुपर्छ षट्तिला एकादशीको दिन। अब कसरी गर्ने त भन्दा एकादशी भन्ने बित्तिकै हजुरहरूले जान्नु भएकै छ, म हजुरहरूलाई बार बार बताइरहेको छु, एकादशीको व्रत जुनसुकै एकादशीमा बस्नु व्रत बस्दा पनि हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू सबै नाश हुन्छन् एकादशीको दिन व्रत बस्दैखेरि मात्रै पनि। तर यो षट्तिला एकादशीको दिन व्रत बस्दा त झन् यो दिन यदि कसैले कोही भक्तजनले व्रत बस्नुहुन्छ भने आजको दिन यो षट्तिला एकादशीको दिन व्रत बस्दाखेरि हामीले त तिलको प्रयोग जति गर्छौँ, जतिवटा दानाको तिलको प्रयोग गर्छौँ भगवानलाई चढाउन अथवा सुँघ्नलाई अथवा दान गर्नलाई, त्यति वर्ष चाहिँ हामीले वैकुण्ठ लोकमा भगवान विष्णुको समीपमा बस्न पाउँछौँ भनेर बताइएको छ। मृत्यु पश्चात हाम्रो मोक्ष प्राप्त हुन्छ र हामी जीवित हुँदैखेरि पनि हामीले यस दिन व्रत बस्यौँ भने निरोगी हुन्छ, बाँचुन्जेल सुख शान्ति यस आरामको जिन्दगी बिताउन पाइन्छ भनेर शास्त्रमा बताइएको छ। अब आउनु समादरणीय भक्त सज्जन, यो षट्तिला एकादशीको दिन हामीले के कस्ता कर्म गरेर अगाडि बढ्नु पर्दछ त? भोलि एकादशी हो भनेपछि हामीले अघिल्लै दिन 11 गतेको साँझबाटै मासु, मांस, लसुन, प्याज, मदिरा, सुर्तीजन्य, चुरोटजन्य यस्ता पदार्थहरू लिन्थ्यौँ भने अघिल्लै दिनबाट त्याग गर्ने, अघिल्लै दिन साँझबाट त्याग गर्ने। त्यो दिन सम्भव हुन्छ भने एक छाकी गरेर हामीले चाहिँ अघिल्लै दिनबाट व्रत बस्ने, सकिन्न भने फापरका रोटी फलफुल के खाएर बस्न सकिन्छ, त्यो विधिले हामीले अगाडि बढेर बस्नुपर्छ। र हामीले शयन गर्दाखेरि भगवानको नाम लिएर शयन गर्ने, सुत्दाखेरि पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर भगवानको नाम लिने, ओम नमः शिवाय भने पनि हुन्छ, यही भगवानकै नाम लिनुपर्छ भन्ने छैन, जुनसुकै भगवानको नाम लिए पनि हुन्छ, भोले बाबाको नाम लिए पनि हुन्छ। किन? किनकि शिवस्य हृदयम विष्णु, विष्णुस्य हृदयम शिव। शिव भगवानको हृदयमा विष्णु भगवान बस्नु भएको छ, विष्णु भगवानको हृदयमा शिव भगवान बस्नु भएको छ। भगवान रामले स्वयं भन्नुभएको छ, शिव द्रोही मम दास कहावा, ओ नर सपना में मोह न पावा। जसले चाहिँ शिवको निन्दा गर्छ, शिवको अपहेलना गर्छ, शिवलाई मान्दैन र मेरो चाहिँ भक्त हुँ वैष्णव हुँ भन्छ भने मोक्ष पाउनु त कहाँ हो कहाँ, मेरो दर्शन सपनामा शुद्ध पाउँदैन, त्यसलाई म कुनै पनि पद दिन्न, त्यसले गरेको व्रत सबै मिथ्या हुन्छ भनेर भगवान स्वयंले बताउनु भएको छ। तसर्थ जुनसुकै भगवानको नाम भए पनि हामीले अघिल्लो दिनबाट बेलुकाबाट लिएर शयन गर्ने र भोलिपल्ट बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। अब षट्तिला एकादशीको दिन हामीले ब्रह्म मुहुर्त 4 बजे बिहान उठ्ने, शुद्ध चोखो आहार हामीले अघिल्लै दिनबाट गरेका छौँ, त्यो दिन हामीले स्नान गर्नु पर्यो सर्वप्रथम। र हामीले सर्वप्रथम यो षट्तिला भने 6वटा तिललाई 6 तरिकाले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले पहिलो दिन हामीले प्रयोग गर्दाखेरि, पहिलो पटक हामीले प्रयोग गर्दाखेरि तिल मिसाएर स्नान गर्यौँ भने हामीलाई चाहिने वैकुण्ठ लोक प्राप्त हुन्छ, हामी भगवान विष्णुको धाम जान पाउँछौँ भनेर शास्त्रमा बताइएको छ। हामीले स्नान गर्दाखेरि जहाँ स्नान गरे पनि, नदी नाला जहाँ गरे पनि तिल अलिकति छर्केर अथवा हामीले घरमै गर्दैछौँ भने हैन, हामीले जहाँ पानी हालेका छौँ, गाग्री, भाँडा, खड्कुला अथवा आरीबाट जहाँ हालेका छौँ त्यहाँनिर अलिकति तिल हामीले छर्केर त्यो तिल सहित स्नान गर्नु पर्यो। हामीले पहिलो नम्बरमा स्नान गर्दाखेरि तिलका यसरी प्रयोग गर्नु पर्यो। यसरी प्रयोग गरिसकेपछि हामीले यो तिलले हामीले नुहाउँदाखेरि हाम्रो यो बाहिरीको मैल त गयो गयो हैन, भित्री हाम्रा कति मैल छन्, कति पाप गरेका छौँ, ती सबै पापहरू एकैचोटि स्वाहा पारिदिनुहुन्छ अरे भगवानले। हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि सञ्चित गरेर राखेका पापहरू पनि सबै भगवानले स्वाहा पारिदिनुहुन्छ अरे। बाहिरको मैल मात्रै होइन, भित्रको मैल पनि सफा हुने भयो। एक नम्बरमा हामीले पहिलो नम्बर यो तिललाई 6 तरिकाले प्रयोग गर्नुपर्छ आजको दिन, सम्भव हुँदा, सम्भव नहुँदा हामीले अब 6 तरिकाले गरिन, एकै तरिकाले मात्रै गर्दा मलाई फल पो नमिल्ने हो कि भन्ने छैन। हजुरले 6 तरिका मध्ये एकै तरिका, दुई तरिका, तीन तरिका कति गर्न सक्नुहुन्छ ती तरिकाले प्रयोग गर्नुभयो भने हजुरलाई यो मोक्ष पद अवश्य प्राप्त हुन्छ नै। अब कति देश विदेशमा हुनुहुन्छ, कति बाहिर हुनुहुन्छ, कति नियम विधिले बस्न सक्नुहुन्न, जे सकिन्छ एक तरिकाले भए नि हजुरले स्नान गर्दाखेरि तिल मिसाएर गर्नु पर्यो पहिलो नम्बरमा। र दोस्रो नम्बरमा हामीले अब अरू दिन शास्त्रमा बताइए अनुसार एकादशीको दिन, व्रत बसेको दिन शरीरमा तेल घस्नु हुँदैन भनेर बताइएको छ। तर षट्तिला एकादशीको दिन हामीले तेल लगाउनु भनेर बताइएको छ। फेरि अरू बेला अरू एकादशीमा हुँदैन, किनकि षट्तिला एकादशी भनेको विशेष पवित्र पावन दिन भएको कारणले गर्दा हामीले तिलको तेल अलिकति ठिक्क मात्रामा लगाउनु पर्छ भनेर बताइएको छ। दुईटा तरिकाले हामीले प्रयोग गर्यौँ, एउटा तिलले स्नान गर्यौँ, अर्को तिलको तेल हामीले लगायौँ। दुई तरिकाले यसरी प्रयोग भयो हैन। अब तिलको तेल यसरी लगाउने। अब 3 नम्बरमा तिलको हवन गर्ने अरे सज्जन आजको दिनमा सम्भव हुन्छ भने हजुरले कतिको सम्भव होला कतिको नहोला हैन, नहुनेको ठिक छ, अब राम राम भन्ने, हरे कृष्ण भन्ने, मैले सकिनँ है प्रभु भन्ने क्षमा माग्ने, तर सम्भव हुनेले 3 नम्बरमा तिलको प्रयोग गर्दाखेरि तिलको हवन गर्नुपर्छ अरे। यति गर्नाले हाम्रा कति जन्मदेखि पाप नाश भएर मोक्ष गति प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसै गरी हामीले तेस्रो नम्बरमा यसरी प्रयोग गर्ने र चौथो नम्बरमा तिल मिसाएर पानी पिउनु भनेर बताइएको छ। तिल मिसाएर हामीले यदि पानी ठिक्क कति सकिन्छ, पानी पिउनेहरूले तिल मिसाएर पानी पिउने हैन। जसले चाहिँ निर्जला व्रत बस्नु भएको छ, पानी नपी बस्नु भएको छ भने उहाँहरूले चाहिँ पानीमा जलमा अलिकति तिल हाल्ने र बास्ना लिने। निर्जला व्रत बस्नेहरूले हजुरलाई गाह्रो हुन्छ तिलसँग खान भने हजुरले बास्ना लिने, अथवा निर्जला व्रत बस्नु भएको छ भने पानी नखाई बस्नुहुन्छ हजुरहरूले, त्यतिखेर चाहिँ तिल हालेर अलिकति बास्ना लिनुभयो भने हाम्रो शरीरमा ऊर्जा प्राप्त हुन्छ अरे। हजुरले पानी पिउने गर्नुभएको छ भने थोरै धेरै के कति सकिन्छ तिल मिसाएर तिलसहित पानी पिउनु भनेर बताइएको छ। त्यसै गरी 5 नम्बरमा तिलका लड्डु खाने अरे। हेर्नुहोस् है, हजुरले व्रत बस्दाखेरि अब लड्डुहरू, तिलका लड्डु अथवा अरू पानीहरू के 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 कुराहरू खाने गर्नुभएको छ, फलारहरू गर्नुभएको छ भने तिलको लड्डु थोरै धेरै के कति सकिन्छ आजको दिनमा खाने अरे। हजुरले निर्जला व्रत बस्नु भएको छ, पानी त खानुहुन्न, अरू त्यो लड्डु खाने त कुरै भएन। उहाँहरूले चाहिँ के गर्ने त भन्दा उहाँहरूले चाहिँ त्यो लड्डुको थोरै भए नि बास्ना सुँघ्ने अनि त्यसपछि हटाइदिने। बास्ना लिनाले मात्रै पनि निर्जला व्रत बस्नेहरूले, तिल खान अप्ठ्यारो लाग्नेहरूले बास्ना लिँदा पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। पाँचौं नम्बरमा हामीले तिलको प्रयोग यसरी गर्यौं र छैटौं नम्बरमा हामीले तिलको दान गर्ने। तिलको दान कसलाई गर्ने त भन्दा ब्राह्मणहरूलाई गर्ने। कोही सुयोग्य योग्य ब्राह्मणलाई हामीले तिलको दान गर्नुपर्छ आजको दिनमा। सम्भव हुन्छ भने देश विदेशमा हुनुहुन्छ भने ल है प्रभु मैले सकिनँ भन्ने क्षमा माग्ने, तर जतिले नियम गर्दै आउनु भएको छ, विधि विधान हिसाबले चल्नु भएको छ भने तिलको दान हजुरले गर्नुपर्ने हुन्छ। कोही योग्य ब्राह्मणलाई बोलाएर फेरि यो ब्राह्मण जसलाई दिनुहुन्छ त्यो ब्राह्मण पनि योग्य होस्, त्यो खाले ब्राह्मणलाई हजुरले तिलको दान गर्नुपर्ने हुन्छ। त्यसमा थोरै द्रव्य राख्ने अनि त्यसपछि आजको दिन षट्तिला एकादशीको दिन हजुरहरूले 6 नम्बरमा यो कर्म गर्नु पर्यो। यी कर्म गर्नाले हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू समादरणीय भक्त सज्जन सबै खरानी भएर जान्छन्। हजारौं जन्म अगाडिदेखि संचित गरेर राखेका पापहरू सबै नाश भएर जान्छन् भनेर बताइएको छ। सम्भव हुन्छ भने यी 6 कर्महरू हजुरले गर्नुहोला। सम्भव हुँदैन भने हजुरले जुन कर्म गर्न सक्नुहुन्छ एउटै मात्रै कर्म गर्नुभयो भने पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। र शास्त्रमा बताइए अनुसार सम्भव हुन्छ भने आजको दिनमा सकिन्छ भने तिलको पिण्ड बनाएर पितृलाई अर्पण गर्दा पनि ठुलो पितृहरूको मोक्ष गति प्राप्त हुन्छ भनेर बताइएको छ। यो सम्भव हुनेले गर्ने, सम्भव हुँदैन भने ठिकै छ हैन। मैले अगाडि अगाडि जे जस्ता कर्महरू बताएँ ती कर्म आजको दिन यी षट्तिला भनेकै त्यो तिललाई 6 ठाउँमा हामीले आजको दिनमा यो एकादशीको दिनमा षट्तिला एकादशीको दिनमा यसरी प्रयोग गर्नुपर्ने हुन्छ। समादरणीय भक्त सज्जन, मैले आज हजुरलाई यो षट्तिला एकादशीका 6वटा तिलका प्रयोग कसरी गर्ने भन्ने विषयमा बताएँ। अनि म बताउँदै थिएँ आजको नियम विधि के हो त भन्दा बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, तिल मिसाएर स्नान गर्ने, त्यसपछि भगवानको नित्य पूजा गर्दै हुनुहुन्छ हजुरले नित्य पूजा गर्ने, नित्य आफूले सन्ध्या गर्ने, गुरु मन्त्रको जप गर्ने, पूजा गर्दाखेरि भगवानको नाम लिने, आजको दिन कसैलाई गाली नगर्ने, दिनभरि कसैलाई गाली नगर्ने, गाली त अघि पछि पनि नगरेको राम्रो, कसैको कुभल नचिताउने, कसै बढी बोल्नु हुँदैन। व्रत बसेको दिन हामीले व्रत बसेका छौँ, बोलिरहेका छौँ र बढी खानु पनि हुँदैन, बार बार भोक लाग्यो पनि भन्नु हुँदैन। हामीले जुन दिन चाहिँ व्रत बसेका छौँ र व्रत नबस्नेले भन्दा बढी खायौँ भने त्यसको फेरि केही फरक हुँदैन हामीलाई। तसर्थ हामीले कम खाने, भरिसक्दो कम खाने, नखाई निर्जला बस्न सक्नेले निर्जला बस्ने, होइन भने जलफल खाने, एकचोटि दुईचोटि खाने, खाइरहने, बार बार भोक लाग्यो आज त मेरो व्रत हो भनेर खाइरहनु पनि हुँदैन, अरूलाई गाली गर्नु पनि हुँदैन, बढी बोल्नु पनि हुँदैन, कोहीसँग रिसाउनु पनि हुँदैन। यो विधिले हजुरले व्रत बस्नुपर्छ। एकादशीको अथवा जुनसुकैको व्रत बस्दाखेरि पनि हजुरले यो विधिले व्रत बस्नु पर्यो। र व्रत बसेको दिन विशेष हजुरले सुत्नु हुँदैन है। अब कतिको बानी हुन्छ व्रत बसेको दिन गलिन्छ, के गर बरु सुत्यो आनन्द, भोक पनि लाग्दैन भन्ने हुन्छ। शरीरले साथै दिएन भने छुट्टै कुरो भयो, होइन भने हजुरले व्रत बसेको दिन सुत्नु हुँदैन। व्रत बसेको दिन नसुत्ने, मैथुनादि कर्महरू हजुरले गर्नु हुँदैन। एकादशी तिथिको दिन व्रत बसेको दिन गर्नाले हामीले गरेका जति पुण्य प्राप्त हुन्छ त्योभन्दा बढी हामीलाई पापले समाउँछ। तसर्थ यी कर्महरू हामीले गर्नु हुँदैन व्रत बसेको दिन। र साँझमा भगवानको धूप दीप गर्ने, आरती गर्ने हजुरले, अनि त्यस विधिले भगवानको नाम लिएर सुत्ने। भोलिपल्ट बिहानै उठेर हजुरले स्नान गर्ने, भगवानलाई चढाएको प्रसाद लिएर हजुरले दान दक्षिणा गरेर कोही सुयोग्य ब्राह्मणलाई, जोगीलाई, साधु सन्त, गरिब दुखीलाई दान गर्ने इच्छा लाग्यो भने हजुरले गरेर आफ्नो व्रत समाप्ति गर्न सक्नुहुन्छ। यो विधिले हजुरले यो षट्तिला एकादशीको दिन व्रत बस्नुपर्ने हुन्छ। जेसुकै कर्म गरे पनि हजुरले समादरणीय भक्त सज्जन, म हजुरलाई बार बार बताइरहेको छु, मनैबाट गर्नु पर्यो, भावद्वारा, भित्रैबाट, किनकि भगवान त भावका भोका हुनुहुन्छ। भगवान भन्नुहुन्छ भावका भोका हो मैं, भाव एक सार है, जिसने मुझे भाव से भजे भव से बीड़ा पार है। भगवान त यही भन्नुहुन्छ, भावका भोका छु म, मलाई केही कुरो चाहिँदैन, सारा यो सृष्टि नै मैले गरेको हुँ। पत्रम पुष्पम फलम तोयम दिन सक्छौ देऊ, दिन सक्दैनौ, केही नदिए पनि मलाई भावद्वारा सम्झ, मनै मनैबाट सम्झ भन्नुहुन्छ भगवान। यदि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू परदेशमा हुनुहुन्छ, अरूको खटनमा हुनुहुन्छ, त्यो आफूले सोचेका हिसाबले चल्न पाउनुहुन्न भने हजुरले मनबाट सम्झिनुहोला, शुद्ध चोखो आहार गर्नुहोला। व्रत बस्न नसक्ने आमा बुवाहरूले चाहिँ विशेष गरी व्रत बस्न सक्नुहुन्न भने एकादशी व्रत कथा महात्म्य राखेको हुन्छु मैले युट्युबमा। भोलि एकादशीको दिन 5 बजे बिहान हजुरले यो एकादशीको दिन जुन राखेको हुन्छ एकादशी महात्म्य, त्यो श्रवण गर्ने, दिनभरि भगवानको नाम लिने। व्रत बस्न नसक्नेहरूले र स्नान गर्न सक्नु भएन भने आमा बुवाहरूले, कति आमा बुवाहरू रोगी भएको कारणले गर्दा स्नान गर्न सक्नुहुन्न। स्नान गर्न नसक्नेले तातो पानीले स्नान गर्ने, मन तातो पानी बनाएर त्यो पनि सक्नुहुन्न भने हजुरले कपडा भिजाएर एउटा चिसो कपडाले शरीरमा पुस्नु भयो भने पनि हजुर, किनकि शरीरभन्दा ठुलो धर्म छैन। हाम्रो शरीर रह्यो भने हामीले धर्म गर्न सक्छौँ। त्यो भाव सम्झेर हजुरले चाहिँ त्यसरी स्नान गर्नुभयो भने पनि अक्षय पुण्य प्राप्त हुन्छ हजुरलाई। यो जुन जुन मैले अघि कुरा बताएँ ती पुण्य हजुरलाई अवश्य प्राप्त हुन्छ। हजुरले सक्नुहुन्छ भने नियम गर्ने हो, विधि गर्ने हो, दबाई खानुपर्छ भने पनि शुद्ध चोखो भोजन गरेर हजुरले व्रत बस्न सक्नुहुन्न भने पनि शुद्ध चोखो आहार गरेर भगवानको नाम लिइरहने, ल है प्रभु भन्ने क्षमा माग्ने, मैले आज व्रत बस्न सकिनँ किनकि म अशक्त भएँ, रोगी भएँ, म प्रदेशमा छु, यो कारणले गर्दा व्रत बस्न सकिनँ, मलाई क्षमा गरिदिनु होला भन्ने यो भाव लिएर हजुरले व्रत बस्नुहोला। अत समादरणीय भक्त सज्जन, आज मैले षट्तिला एकादशीको कसरी प्रयोग गर्ने, तिथिमिति के रहेको छ, यसका नियम विधिहरू के रहेका छन्, यी तिललाई 6 ठाउँमा हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा बताएँ। परदेशमा हुनेले के गर्ने, नेपालमा हुने बुढाबुढी अथवा परदेशमै हुने बुढाबुढीहरूले के गर्ने, कस्ता कस्ता चिजहरू परित्याग गर्ने, गर्न हुने र गर्न नहुने कुरा हजुरहरूलाई मैले बताएँ। अब समादरणीय भक्त सज्जन, हजुरले यति बताउँदाखेरि पनि कुनै पनि कुरा बुझ्नु भएन भने हजुरले कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोला कि यो कुरो बुझिन भनेर। होइन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, हजुरले फोन गर्ने होइन, त्यहाँ वाट्सएपमा भोइस मेसेज अथवा मेसेज छोडेर यो कुरो चाहिँ बुझिन भनेर हजुरले कमेन्ट छोड्न अथवा मेसेज छोड्न सक्नुहुन्छ भन्दै समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा आकांक्षाहरू उनै भगवान विष्णु भगवान वैकुण्ठनाथ अधिपतिले पुरा गरिदिनुहोस्। हजुरको मनमा कुनै पनि रोग दोष शोक जेसुकै भए पनि सबै हटेर जाउन् भन्ने कामना गर्दै हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्न नबिर्सिनुहोला। यस्ता सुन्दर सुन्दर भिडियो हजुरहरू समक्ष सधैँ म लिएर आउने गर्छु भन्ने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला फेरि अर्को सुन्दर भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्व मङ्गलम। ओम।